नेपालको संविधान अनुसार प्रादेशिक संरचनाको रूपमा स्थापित 7 प्रदेश मध्ये एक हो लुम्बिनी। मुलुक संघीयतामा प्रवेश गरेसँगै 5 नम्बरका नामले चिनाइएको यो प्रदेशले 2077 असोज 20 गते प्रदेशसभाबाट लुम्बिनी नाम पाएको हो।
शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु। आजको दिनबाट हामी सबै 5 नम्बरलाई विदाई गरेर लुम्बिनी प्रदेशवासी भएका छौँ। यसमा हामी सबैले गर्व गरौँ।
अस्थायी मुकाम रूपन्देहीको बुटवल तोकिएको लुम्बिनीले स्थायी राजधानी दाङको राप्ती उपत्यका देउखुरी कायम गरेको छ। स्थापित सहर बुटवलमा अस्थायी मुकाम बनाएको लुम्बिनी प्रदेशले आफ्नो सेवालाई राप्ती उपत्यका देउखुरीमा स्थानान्तरण गर्न 2079 मंसिर 28 सम्म कुर्नु पर्यो। अस्थायी मुकाम बुटवलदेखि झण्डै 100 किलोमिटरको दूरीमा कायम गरिएको स्थायी राजधानी राप्ती उपत्यकामा हाल धमाधम भौतिक संरचना निर्माणको काम भइरहेको छ। यही परिसरमा निर्माण गरिएका अस्थायी संरचनाबाट हाल प्रदेश सरकारले आफ्ना सेवा प्रवाह गरेको छ। 12 जिल्ला नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दियाको भूगोललाई समेटेर बनेको यो प्रदेश 22,288 वर्ग किलोमिटर भूभागमा फैलिएको छ। यसले देशको कुल 15.14% क्षेत्र ओगट्छ। 4 उपमहानगरपालिका, 32 नगरपालिका र 73 गाउँपालिका गरी कुल 109वटा स्थानीय तह रहेको लुम्बिनीले उत्तरमा पुथा हिमाल र दक्षिणमा मर्चवार, पूर्वमा त्रिवेणी, सुस्तादेखि पश्चिममा राजापुरसम्मको भूभाग ओगटेको छ। पछिल्लो जनगणना अनुसार करिब 51,22,078 जनसंख्या रहेको यस प्रदेशमा कुल 24,54,408 पुरुष र 26,67,670 महिला रहेका छन्। यहाँ 2928 लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायका नागरिक पनि बसोबास गर्छन्। वार्षिक 1.2% का दरले जनसंख्या वृद्धि भइरहेको यो प्रदेशको तराई क्षेत्रमा पहाड़भन्दा जनसंख्या वृद्धि भएको देखिन्छ। यसको दृष्टान्त पहाड़ी जिल्ला गुल्मीमा जनसंख्या वृद्धि दर -1.23 हुनु र रूपन्देहीको वृद्धि दर 2.33% हुनु हो। कुल 11,41,902 परिवार रहेको लुम्बिनीमा परिवारको औसत आकार बढी भएको जिल्ला तराईको जिल्ला कपिलवस्तु हो भने कम भएको जिल्लाको प्रतिनिधित्व अर्को पहाड़ी जिल्ला अर्घाखाँचीले गरेको छ।
बसोबासको हिसाबले यो प्रदेशको 55.2% जनसंख्या नगरपालिका क्षेत्रमा र 44.8% गाउँपालिकामा बस्दै आएका छन्। यो तथ्याङ्कले प्रदेश शहर उन्मुख छ भन्दा अत्युक्त नहोला। 61% बढी युवा रहेको यो क्षेत्र हाल आर्थिक समुन्नतिका दृष्टिले सुनौलो युगमा छ। सामाजिक सांस्कृतिक सम्पदाको धरोहर लुम्बिनी प्रदेश शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल हो। अथाह पर्यटकीय सम्भावना बोकेको यो प्रदेश हावापानी, भौगोलिक बनोट, बसोबास जस्ता कुराले सम्पूर्ण नेपालको एउटा प्रतिनिधिमूलक अंश जस्तो छ। यसले चर्को गर्मी हुने तराईदेखि शीतल हावापानीले भरिएको पहाड र हिमालसम्मको भूभाग ओगटेको छ। बहुल जात, भाषा, धर्म र संस्कृतिको अनुपम संगम स्थल लुम्बिनीलाई सामाजिक सहिष्णुताले एकताबद्ध बनाएको छ। मुख्य गरी हिन्दू धर्मावलम्बीको बसोबास रहेको यो प्रदेशमा मुस्लिम धर्मावलम्बीको पनि बाक्लो उपस्थिति देखिन्छ। बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र रहेको यो भूमिले छरेको धार्मिक सहिष्णुताले प्रदेशलाई एक ढिक्का बनाउँदै लगेको छ। विविधतामा एकता कायम गर्न सफल लुम्बिनीको तराई क्षेत्रमा थारू समुदायको बसोबास छ। यहाँ मुस्लिम समुदायको पनि बाक्लो उपस्थिति छ। माथिल्लो पहाडी भेगमा आदिवासी जनजाति समुदायको बाक्लो बसोबास रहँदा खस आर्य समुदायको बसाई प्रदेशभरि नै छरिएको छ। सिंगो नेपालको महत्वपूर्ण ऐतिहासिक स्थल लुम्बिनी प्रदेश शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल हो। संसारभरका बौद्ध मार्गीको आस्थाको केन्द्र भएकाले यो संसारकै महत्वपूर्ण पर्यटकीय स्थल मानिन्छ।
रूपन्देही जिल्लामा रहेको लुम्बिनी सदरमुकाम भैरहवाबाट जम्मा 21 किलोमिटरको दूरीमा छ। भगवान गौतम बुद्धकी आमा मायादेवी, धर्मपत्नी यशोधरा तथा बुद्धलाई लालन पालन गर्ने सानी आमा प्रजावती गौतमको जन्मभूमि देवदह प्राचीन कोलीय गणराज्यको राजधानी हो। अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थल देवदह लुम्बिनी जत्तिकै महत्वपूर्ण क्षेत्र हो। बुटवलबाट 14 किलोमिटरको दूरीमा रहेको देवदहलाई विकास कोषले लुम्बिनी जत्तिकै महत्वपूर्ण स्थानमा राखेको छ। प्राचीन कपिलवस्तु राज्यका राजा शुद्धोदनको दरबार भएको राजधानी सहर तिलौराकोट ऐतिहासिक, धार्मिक एवं पुरातात्विक अध्ययन अनुसन्धानबाट प्रमाणित क्षेत्र हो। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहवादेखि 5 किलोमिटर उत्तर पूर्वमा रहेको तिलौराकोटमा सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्नु अघि 29 वर्ष बिताएका थिए। 1700 फिट लम्बाई र 1300 फिट चौडाई भएको ऐतिहासिक तिलौराकोट दरबार झण्डै 35 बिघा क्षेत्रफलमा फैलिएको छ। यही परिसरभित्रको समय माई मन्दिर, जहाँ हिन्दू धर्मावलम्बीको अगाध विश्वास देख्न सकिन्छ। ऐतिहासिक तथा पुरातात्विक सेनवंशीय राजाको दरबार र विश्वमा सबै ठाउँ विजय हुँदै आएको अंग्रेजी फौजलाई नेपालले परास्त गर्न सफल भएको जेतगढी किल्ला ऐतिहासिक पर्यटकीय स्थल हो। विश्व विजय गर्ने महत्वाकांक्षा बोकेको अंग्रेज सेनालाई नेपाली फौजले परास्त गरेको ऐतिहासिक पृष्ठभूमिसँग सम्बन्धित जेतगढी किल्ला तथा मणिमुकुन्द सेन उद्यान यो क्षेत्रका अन्य आकर्षक भूमि हुन्। विक्रम सम्वत 1575 मा निर्मित सेनवंशीय राजा मणिमुकुन्द सेनको दरबारको भग्नावशेष पनि यहाँ देख्न सकिन्छ। मानव पुर्खाको अवशेष फेला परेको स्थान लुम्बिनीको अर्को एक महत्वपूर्ण स्थल हो। बुटवलदेखि 4 किलोमिटर उत्तर चुरे पहाडको खोजमा 2037 सालमा 1 करोड 10 लाख वर्ष पुरानो मानव पुर्खाको अवशेष फेला परेको थियो। रूपन्देहीको सैना मैना स्थित पर्रोहा बोलबम धामलाई तथा शंकरनगर सामुदायिक वन पनि पर्यटकीय हिसाबले महत्वपूर्ण क्षेत्र हुन्। 576 हेक्टर क्षेत्रफलमा फैलिएको वनको करिब 45 बिघा क्षेत्रफलमा वनविहार र 20 बिघा क्षेत्रफल चिडियाखानाका लागि छुट्याइएको छ। यहाँ वनस्पति अनुसन्धान केन्द्र लगायतका कार्यक्रम पनि समावेश छन्। नवलपरासीका पर्यटकीय स्थलमध्ये सुनवल नगरपालिका 7 तरगौली स्थित देवदह ताल घुम्नै पर्ने स्थान हो। यो तालसँग भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ऐतिहासिक तथ्य पाउन सकिन्छ। विश्वकै एकमात्र यस्तो स्तूप जहाँ अहिलेसम्म भगवान बुद्धको अस्थि धातु अविच्छिन्न रूपमा राखिएको छ। ऐतिहासिक वंशावलीलाई विश्वास गर्ने हो भने भगवान बुद्धको परिनिर्वाणपछि राखिएको अस्थि धातु अहिलेसम्म कसैले चलाउन समेत सकेको छैन। बौद्ध ग्रन्थ अनुसार गौतम बुद्धको महापरिनिर्वाणपछि विभिन्न 8 स्थानमा अष्टधातु राखिएको थियो, जसमध्ये एक रामग्राम हो। रामग्रामका तत्कालीन राजाले बनाएको यो स्तूप हेर्न वर्षेनी हजारौं पर्यटक जाने गरेका छन्। यस्तै नवलपरासी पश्चिममा रहेको विश्वको अग्लो र नेपालकै ठूलो दावी गरिएको कृष्णमूर्ति पनि अर्को एक धार्मिक पर्यटकीय क्षेत्र हो। पर्यटकीय सम्भावना बोकेको जिल्ला अर्घाखाँची ऐतिहासिक स्थलहरूको संग्रहालय हो। अर्घाखाँचीको सुपा देउराले भिरमा अडिएको आस्थाको रूपमा चित्रित छ। नरपानी र फलामे दुवै अग्ला महाभारत पर्व श्रृङ्खलाको बीचमा झण्डै 4500 फिटको उचाइको कहाली लाग्दो भीमकाय खोजमा रहेको यो मन्दिरमा भाकल र दर्शन गरेपछि आँटेको काम सफल हुने किंवदन्ती छ।
अहिले पनि यहाँ भाकल गर्ने र भाकल चढाउनेहरूको भीड हुन्छ।
यहाँ कुनै पनि भाकल गरिसकेपछि त्यसलाई पुरा गर्नुपर्छ भन्ने मान्यता अनुसार आफ्नो मन आकाङ्क्षा पुरा गर्नको लागि म पनि आज त्यही क्रममै दर्शनको लागि आएको हुँ।
धार्मिक आस्था एकदमै प्रख्यात छ। धेरै टाढादेखि चाहिँ यहाँ दर्शन गर्न आउनुहुन्छ।
पाणिनी तपोभूमि, ऐतिहासिक अर्घा मन्दिर, ऐतिहासिक पौवा, सततले गुफा, नरपानी डाँडो अर्घाखाँचीका पर्यटकीय स्थल हुन्। हिन्दू धर्ममा आस्था राख्नेहरूका लागि स्वर्गद्वारी सपना हो। प्युठान जिल्लाको गहनाको रूपमा रहेको स्वर्गद्वारीमा हवन हुने यज्ञलाई भूमि पवित्रताको संज्ञा दिइन्छ। यहाँ पुगेपछि मनले चिताएको पूरा हुने जनविश्वासका साथ धार्मिक पर्यटकहरू यहाँ जान्छन्। स्वर्गद्वारी महाभारत श्रृङ्खलाको करिब 2122 मिटर अर्थात् 6960 फिट उचाइमा पर्छ। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा अवस्थित यो क्षेत्रमा धर्मसँगै पहाडको रमाइलो दृश्यावलोकन पनि गर्न सकिन्छ। गौ संरक्षणमा महत्वपूर्ण काम हुँदै आएको स्वर्गद्वारीमा 18 घण्टा हवन हुँदै यज्ञमा यहीबाट उत्पादन भएको घिउ प्रयोग हुन्छ। दाङ, रोल्पा, अर्घाखाँची तीनै जिल्लाका विभिन्न क्षेत्रबाट सडक सञ्जालले जोडिएको स्वर्गद्वारीमा बस्न र खानका लागि परिसरभित्रै व्यवस्था छ। प्रदेशको स्थायी राजधानी रहेको दाङ जिल्लाको आफ्नै विशेषता छ। उपत्यकाका हिसाबले महत्वपूर्ण जिल्लाको रूपमा रहेको दाङमा थुप्रै धार्मिक पर्यटकीय स्थल छन्। घोराही उपमहानगरपालिकामा रहेको धारपानी धाम यहाँको धार्मिक पर्यटकीय स्थल हो। पाण्डवेश्वर मन्दिरको नामले पनि चिनिने धारापानी धाम सहरी क्षेत्रदेखि नजिकै पर्ने भएकाले पर्यटकको रोजाइमा पर्दै आएको छ। यस धाममा सुन, चाँदी, पित्तल, तामा र फलामबाट तयार पारिएको मुलुककै अग्लो भनिएको त्रिशूल स्थापना गरिएको छ। दाङको अम्बापुरमा रहेको अम्बिकेश्वरी मन्दिरलाई माइथान पनि भन्ने गरिन्छ। गणेश मन्दिर, शिव मन्दिर, सरस्वती कीर्तन कक्ष, यज्ञ मण्डपको साथै बगैँचा र पार्कले मन्दिरलाई सुन्दर बनाएको छ।
अम्मापुर, अम्मापुर भन्छ गाउँको नाम। अब यहाँ हजुरको चाहिँ 200 वर्ष अगाडि हाम्रो उत्पत्ति हुनुभएको यो सतदेवको दायाँ कान पर्ने ठाउँ यहाँभित्र जो हजुरको देखाउनुभयो जुन त्यो देवाल उठाएको छ त्यहाँभित्र भुवान छन् अथवा सागर के भन्नुहुन्छ, आफ्नै गएर थाहा छैन कति कति हो। अब दसैँको अष्टमीमा भव्य मेला हुन्छ, चौदसैँमा पनि हुन्छ, शनिबार मङ्गलबार चाहिँ अलिअलि चाहिँ हुन्छ।
बङ्गार बाबा धार्मिक पर्यटकीय क्षेत्रलाई रिहार नामले पनि चिनिन्छ। झण्डै 5000 वर्ष पहिले रिहार धामको उत्पत्ति भएको हो। धार्मिक विश्वास अनुसार द्वापर युगमा ऋषिमुनिहरूले विहार गरेको हुँदा ऋषि विहारबाट अपभ्रंश भई रिहार रहन गएको बताइन्छ। बंगार बाबा धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्व बोकेको रिहार क्षेत्र निकै पुरानो धामको रूपमा परिचित छ। देउखुरी उपत्यका, बारकुने दह, पुरुन्धरा झरना, चमेली गुफा, जखेरा ताल, भारपानी, तरुनी दह आदिको लागि प्रसिद्ध छ दाङ। घोराही लमही सड़कखण्ड नजिक रहेको गोरक्ष पत्रदेव सिद्धरत्ननाथ मठ नाथ सम्प्रदायको प्राचीन मन्दिर हो। सिद्धरत्ननाथको मन्दिर सिंगो दाङको इतिहाससँग जोडिएको छ। अर्कोतर्फ रत्ननाथको मन्दिर योग, कला र आध्यात्मिक चिन्तनको केन्द्र पनि हो। प्रशस्तै पर्यटकीय सम्भावना बोकेको जिल्ला हो पाल्पा। पहाडकी रानी भनिने पाल्पाको तानसेन, त्यहाँ रहेको ऐतिहासिक पाल्पा दरबार, दक्षिण एसियाकै ठूलो ढोका, शीतलपाटी, सेनकालीन दरबार, रानी महल, एसियाकै ठूलो त्रिशूल रहेको भैरव मन्दिर मुख्य आकर्षणका केन्द्र हुन्। ढाका कपडा र करुवाका लागि प्रख्यात पाल्पा जिल्ला स्थानीय कला संस्कृति र सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण छ। पुजारीले पनि मूर्ति नहेर्ने भैरव स्थान, पुजारीले मूर्ति डोकोमा बोकेर घर लैजाने रम्बादेवी, चिच्याएर वर माग्ने सत्यवती र रणउजेश्वरी भगवतीको महिमा साथै त्यसप्रति आम जनविश्वास बेग्लै छ। जिल्ला सदरमुकाम तानसेन बजारबाट 8 किलोमिटर उत्तर कालीगण्डकीको किनारमा छ नेपालको ताजमहलका नामले चिनिने रानी महल। पछिल्ला वर्षहरूमा हिल स्टेशनको रूपमा प्रचार गरिएपछि यहाँ भारतीय पर्यटकहरू ओहिरिन थालेका छन्। बुटवलबाट झण्डै 3 किलोमिटर दूरीमा रहेको पाल्पाको तिनाउ नगरपालिकाको दोबानमा रहेको सिद्धबाबा मन्दिर पनि यहाँको मुख्य धार्मिक पर्यटकीय क्षेत्र हो। बुटवल र पाल्पालाई जोड्ने लुम्बिनी केबल कार पनि पर्यटन प्रवर्धनका लागि महत्वपूर्ण सेतु बन्दै आएको छ। निर्माणाधीन सुरुङ मार्गले पनि यो क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा छ। पर्यटनमा पाल्पाको श्रीनगर डाँडाको जति बयान गरे पनि कम हुन्छ। नेपालकै विशेष सांस्कृतिक तथा प्राकृतिक सम्पदा मानिने रेसुङ्गा भृगु ऋषिको तपोभूमि, रुरुको शिरोभाग पुलस्त्य पुलह ऋषिको तपोभूमि, महर्षि, राजर्षि, देवर्षि एवं ब्रह्मर्षि वासस्थानयुक्त सुनौलो पुरास्थल हो। ढाका, करुवा, मठ मन्दिर लगायत विविध कुराबाट प्रख्यात रहेको पाल्पा जिल्ला विभिन्न किसिमका ताल तलैयाबाट शोभायमान छ। श्रीनगर डाँडाको मानवनिर्मित सधैँ सुक्खा रहने वीरेन्द्र ताल, रामपुरको ताल पोखरा पछिल्लो समय आन्तरिक पर्यटनका प्रमुख आकर्षणका ठाउँ हुन्। माडी, अर्गली, रामपुर र कचलका फाँटहरू कृषिका केन्द्र हुन्। यसका साथै त्रिभुवन बहुमुखी क्याम्पस यो क्षेत्रकै पुरानो शैक्षिक केन्द्र हो। रुरु रेसुङ्गा धार्मिक क्षेत्र गुल्मीको प्रमुख पर्यटकीय केन्द्र हो।
रोरो क्षेत्र रेडीधाम, रिङ्गेश्वर धाम, पवित्र तपोभूमि रेसुङ्गा र मालिका गुल्मीको ऐतिहासिक एवं धार्मिक पर्यटकीय क्षेत्र हो। रेडीमा माघे संक्रान्ति र रेसुङ्गामा साउने संक्रान्तिमा मेला लाग्ने गर्दछ। तीन जिल्लाको संगमस्थल रेडी स्थित कालीगण्डकीमा स्नान गर्दा पुण्य हुन्छ भन्ने जनविश्वास छ।
हिन्दू धर्म र हिन्दू संस्कार अनुसार यो रिडीमा काली नदीमा नुहाएपछि कुनै अज्ञान रूपी धर्महरू पापहरू नाश हुन्छन् भनेर नुहाइधुवाइ गर्ने, नित्य कर्महरू गर्ने हाम्रो यो हिन्दू संस्कार अनुसार चलिआएको चलन हुनाले माघे सङ्क्रान्तिमा रिडी मेला लाग्ने र नुहाउने धर्मकर्म गर्ने यो हिन्दू संस्कार मानेको हुनाले हामी बाहुन जातिहरू हिन्दू संस्कारलाई मानिरहेको र अब पनि मान्ने प्रतिबद्धता जनाउँदै यी रिडी मेलाहरूमा धर्महरू लोप हुँदैछन्, यी धर्महरू लोप नहुन्, यसैको लागि हामीहरू धर्म बचाइराख्नुपर्छ, पुरानो संस्कृति मेटाउन हुन्न भन्ने मान्यताका अनुसार हामी पनि रिडीमा स्नान गर्न आएका हौँ।
आएर धर्म कटिन्छ अरे, के अरे पाप कटिन्छ अरे भनेर अनि यस सुनेर बुवाहरूको मुखबाट सुनेको हुनाले म यहाँ नुहाउन भनेर आएकी हुँ। मेरो घर चाहिँ अर्घाखाँची हो।
रोरो तथा रेडी क्षेत्र तमघास बजार, टिमुरे दह, रेसुङ्गा भ्यू टावर, चक्रेश्वर शिवालय, विचित्र गुफा, चारपाला दरबार, रुद्रवेणी घुम्न लायक स्थान हुन्। जिल्लाको सदरमुकाम तमघासको शिरमा रहेको रेसुङ्गा लेक यस क्षेत्रको महत्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो। तमघासबाट सबेरै सूर्योदयको मनोरम दृश्य हेर्न सकिन्छ। मौसम खुलेका बेला भारतका कतिपय स्थान यहीबाट खुला आँखाले देख्न सकिन्छ। सेतो गुराँससहित दुर्लभ जडीबुटी, चराचुरुङ्गी पाइने सालिमेको वन जिल्लाकै ठूलो वन सम्पदा हो। कफी खेतीका लागि प्रख्यात जिल्ला हो गुल्मी। नेपालमा कफी खेतीको सुरुवात नै गुल्मीको आँपचौरबाट भएको हो। विक्रमसम्म 2042 सालमा तत्कालीन राजा वीरेन्द्र गुल्मी पुगेर व्यावसायिक कफी प्रवर्धनका लागि पहल गरेका थिए। 10 वर्षे माओवादी सशस्त्र युद्धको उद्गम स्थलका रूपमा लुम्बिनी प्रदेशको रोल्पालाई चिनिन्छ। तत्कालीन माओवादीले रोल्पाकै होलेरी प्रहरी चौकी आक्रमण गरी जनयुद्ध घोषणा गरेको थियो। जनयुद्धमा रोल्पालाई नै केन्द्र बनाएर माओवादीले आफ्ना गतिविधि सञ्चालन गर्दै आएको थियो। जनयुद्धका गतिविधि बढी भएको रोल्पाले थुप्रै नेताहरू समेत उत्पादन गरेको छ। रोल्पा जनयुद्धको भूमि भएका कारण यहाँ हेर्न जान चाहने पर्यटकका अतिरिक्त प्राकृतिक तथा धार्मिक हिसाबले पनि रोल्पामा पर्यटक आकर्षित गर्न सकिने अवस्था छ। धार्मिक तथा प्राकृतिक हिसाबले जलजला जुगारको शिव गुफा, रुन्टी गढी लेक, होलेरीको शिव पार्वती गुफा, खुङ्ग्रीको शिव पञ्चायन तथा त्रिवेरेश्वरी मन्दिर, खुङ्ग्रीको दरबार, लेवाङको शिव मन्दिर, 22 24 राज्य हुँदा राजा बसेको विभिन्न कोतहरू, यस्ता थुप्रै धार्मिक तथा पुरातात्विक सम्पदाहरू रोल्पामा छन्।
सुनछहारी झरना गामको विवाङ तह, थवाङ, होलेरी क्षेत्र, सातदोबाटो, घोडागाउँ, रातोमाटो, जेलवाङ आदि प्राकृतिक हिसाबले निकै मनमोहक छन्। युद्ध पर्यटनका हिसाबले तत्कालीन जनयुद्धका समयमा भएका थुप्रै लडाईँ स्थलहरू, जनसेनाका तालिम केन्द्र, गुरिल्ला ट्रेकिङ क्षेत्र, पहिलो पटक प्रहरी चौकी आक्रमण गरी जनयुद्ध सुरु भएको घोषणा गरिएको होलेरी क्षेत्र, घोर्नेटी अस्पताल, जनसेनाको क्यान्टोनमेन्ट रहेको दहवन, पुष्पकमल दाहाल लामो समय बसेको राङ्सी डाँडा गाउँ जस्ता थुप्रै स्थान जसले पर्यटकलाई तान्न भूमिका खेलेको छ। सिस्ने हिमालले सुन्दर लुम्बिनी प्रदेशको रुकुम पूर्व पनि पर्यटनको राम्रो सम्भावना बोकेको जिल्ला हो। 5841 मिटर उचाइको यो हिमाललाई स्थानीय भाषामा मुर्कट्टा हिमाल भन्ने गरिन्छ। यो हिमाल कान्जिरोवा हिम श्रृङ्खला अन्तर्गत पर्दछ। गुरिल्ला ट्रेक, रुक्मिनी ताल, ढोरपाटन शिकार आरक्ष, यर्स गुम्बा आदिका लागि पूर्वी रुकुम प्रसिद्ध छ। पूर्वी रुकुमको अर्को पर्यटकीय गन्तव्य ऐतिहासिक र सबैभन्दा ठूलो एकीकृत बस्ती ताकसेरा गाउँ हो। एउटा निश्चित स्थानमा मिलेर बनेका समान किसिमका घरहरू, एउटा घरको छत माथिल्लो घरको आँगन, छेउबाट पारीका घरहरूमा सहजै पुग्न सकिने, खेतीयोग्य जमिनलाई साँचेर अलग्गै बसाइएका बाक्ला बस्ती, सक्रिय ग्रामीण जीवनशैली, कुनै विदेशी दात्री निकायले परिकल्पना गरेको डिजाइनमा तयार गरिएको एकीकृत बस्तीको ढाँचा जस्तो, तर बिल्कुल अर्गानिक। रुकुमका उत्तरपूर्वी भेगका बस्तीमा विशेषता भन्नु नै यही हो। बर्दिया राष्ट्रिय निकुञ्ज वन्यजन्तु हेर्न मनमोहक गन्तव्य हो। यहाँ पाटेबाघ, एकसिंगे गैंडा, चितुवा, घोडगधा, जरायु, चेतल, लगुना, बारसिंघा र जंगली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु पाइन्छन्। जलचरहरूमा घडियाल गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछा यहाँ पाइन्छन्। यस निकुञ्जमा हालसम्म 438 थरी रैथाने र बसाइँ सरी आउने चराहरूको अभिलेख गरिएको छ। पर्या पर्यटन, जंगल सफारी, सांस्कृतिक कार्यक्रम, होमस्टे व्यवस्थापनले यहाँ आउने पर्यटकलाई स्वागत गर्छन्। नजिकै रहेको कृष्णसार संरक्षित क्षेत्र पनि यसको मुख्य विशेषता हो। त्यस्तै चिसापानी पुल, ठाकुरद्वारा यहाँका पर्यटकीय गन्तव्य हुन्। बर्दियासँगै जोडिएको बाँके राष्ट्रिय निकुञ्ज, जहाँ जैविक विविधताको दृष्टिले 8वटा इकोसिस्टम, 124 वनस्पति प्रजाति, 32 प्रजातिका स्तनधारीहरू, 300 भन्दा बढी प्रकारका चराका प्रजातिहरू, 58 प्रजातिका माछाहरू, 22 सरीसृप तथा 6 प्रकारका उभयचरहरू पाइन्छन्। 11 प्रजातिका दुर्लभ तथा संकटापन्न स्तनधारीहरू र 50 प्रजातिका अन्तर्राष्ट्रिय स्तरमै दुर्लभ चराहरू यहाँ पाइन्छन्। नेपालगञ्जदेखि 16 किलोमिटर र कोहलपुर नगरपालिकासँग जोडिएको बाँके राष्ट्रिय निकुञ्ज पाटेबाघको मूल घर हो। नेपालगञ्जबाट सार्वजनिक बस, अटो रिक्सा, जीपबाट निकुञ्जमा सजिलै पुग्न सकिन्छ। कोहलपुरसँग जोडिएको यो निकुञ्ज विशेष गरी पाटे बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले स्थापना भएको हो। निकुञ्जमा जैविक प्राकृतिक जीवजन्तुबाट पर्यटन आकर्षणको सम्भावनासँगै सिमसार क्षेत्र, डाँडाकाँडा, खोला, नदी नाला लक्षित पर्यटन विस्तार गरिएको छ। जंगलभित्र बाटो पत्ता लगाउन संकेत निर्माण समेत गरिएको छ। वन्यजन्तु संरक्षण र पर्यापर्यटनका लागि बाँके राष्ट्रिय निकुञ्ज एउटा राम्रो थलो बनेको छ।
वन्यजन्तुको अवलोकन, मनोरञ्जन र स्वच्छ वातावरणमा रमाउन खोज्ने पर्यटकका लागि बाँके निकुञ्ज राम्रो गन्तव्य पनि बनेको छ। यहाँ धार्मिक पर्यटनदेखि जैविक, प्राकृतिक जीवजन्तुबाट पर्यटन आकर्षण गर्न सकिन्छ। बाँके राष्ट्रिय निकुञ्ज, संकटमोचन हनुमान मन्दिर, जामे मस्जिद, गुरुद्वारा, सरस्वती मन्दिर, बागेश्वरी मन्दिर, जुगेश्वर महादेवको मन्दिर, रानी तलाउ, कोहलपुर गोलपार्क, सिक्टा आदि पर्यटकीय गन्तव्य हुन्। बाँकेको अर्को धार्मिक स्थल हो नेपालगञ्ज स्थित बागेश्वरी मन्दिर। नेपालगञ्ज आफैमा पुरानो ऐतिहासिक सहर र हिन्दू धर्ममा यो मन्दिरको आफ्नै महत्व छ। यहाँ सतीदेवीको जिब्रो पतन भएको विश्वास रहेको छ। धार्मिक पर्यटनको उच्च सम्भावना बोकेको यो क्षेत्रमा लुम्बिनी प्रदेशमा पर्यटन विकास परिषदले प्रदेशका 283 पर्यटकीय गन्तव्य पहिचान गरेको छ। प्रदेशका सबै जिल्लालाई सड़क सञ्जालसँग जोडिएको लुम्बिनीमा गुणस्तरीय होटल खुल्ने क्रम तीव्र छ। मुख्य शहरी क्षेत्रमा व्यापक रूपमा खुलेका होटलहरूले पर्यटकलाई आवश्यक सुविधा प्रदान गर्दै आएका छन्। ग्रामीण पर्यटनमा रमाउन चाहनेहरूका लागि पनि प्रदेशमा घरवास कार्यक्रम सञ्चालनमा छ। यो प्रदेशमा 10वटा निजी र 42वटा सामुदायिक गरी हाल 52वटा होमस्टे सञ्चालनमा छन्। आदिवासी जनजाति तथा थारू समुदायको बाहुल्य रहेका यी जिल्लाहरू दाङ, बाँके, बर्दिया, रुकुम, रोल्पा र गुल्मी जिल्लामा मुख्य गरी होमस्टे सञ्चालनमा छन्। कृषि गणना अनुसार लुम्बिनी प्रदेशमा 4,04,541 हेक्टर खेतीयोग्य जमिन छ। यो तथ्याङ्क अनुसार लुम्बिनी नेपालको तेस्रो ठूलो खेतीयोग्य जमिन भएको प्रदेश हो। यहाँ कृषि कार्यमा 38,20,000 बढी मानिस संलग्न छन्। मधेस प्रदेशपछि सबभन्दा धेरै मानिसहरू कृषि कर्ममा संलग्न प्रदेश लुम्बिनी नै हो।
दरे रुँदै यहाँ भात खान्छौँ। उहाँ हेर्नु न, उहाँ सब फोटो खिचाएर लान लाग्यो। हामीले धरे रुँदै यहाँ भात खान्छौँ। उहाँ हेर्नु न, उहाँ सब फोटो खिचाएर लान लाग्यो। उहाँ नेताहरूलाई देखाउन त।
हो, धान रोप्नलाई।
धान रोप्ने?
अहिले कुन धान हुन्छ त?
अहिले त हिउँदे।
हिउँदे धान रोप्ने? ए, आफ्नै हो कि?
आफ्नै हो।
ए, कति हल छ नि?
3-4 हलको कुरा छ।
3-4 हलमै रोप्ने हो हिउँदे धान? के काट्नु भएको थियो त्यो खेतबाट? अहिले चाहिँ के हो?
अहिले त धान काटेको पहिला, त्यसपछि अहिले फेरि धान लाउने।
फेरि धान भनेको दुई बाली धान हुन्छ। चारै हलमा लगाउनुहुन्छ धान। कति फल्छ नि?
त्यसमा 20देखि 25 क्विन्टल हुन्छ।
आम्मा, हिउँदैमा नि बर्खेमा नि। कतिजनाको हुनुहुन्छ परिवार?
चारजना।
भनेपछि त 50 मुरेल त जति पुग्छ खान,
पुग्छ एकदम।
होइन? अनि बाँकी रहेको के गर्नुहुन्छ त?
बेच्ने, गाई खुवाउने, गाई छन्।
कति छन् नि गाई भैँस त?
दुईवटा भैँसी छन्, एकवटा गोरु छन्, चारवटा बाख्रा।
ए, भनेको त सबै घरमा भएको उत्पादन भएको सबैले पुग्ने रहेछ घरमै। कति बेच्नुहुन्छ धान?
2-4 मुरी धान बेचिन्छ, अरू गाईहरू खान्छ।
ए, भनेको त्यो बेचेको पैसाले चाहिँ नुन तेल।
पछिल्लो उत्पादनमूलक उद्योगहरूको सर्वेक्षण अनुसार यस प्रदेशमा समग्रमा 900 उद्योगहरू सञ्चालित छन्, जहाँ 40,000 बढी रोजगार सृजना भएको छ। उद्योगसँग समान सम्बन्ध राख्ने कृषि क्षेत्रमा आम नागरिकको लगावले करिब 2/3 नागरिकलाई कृषि पेसामा समेटेको छ। यो क्षेत्रको तराईमा खाद्यान्न, दलहन तथा तेलहन अनि पहाड र हिमाली जिल्लामा तरकारी र फलफूल खेती उत्पादन हुँदै आएको छ। लुम्बिनी प्रदेशको मुख्य खाद्य बाली धान, गहुँ, मकै, कोदो, फापर, जौ हो। प्रदेशमा उपलब्ध खाद्यान्न बाली उत्पादनको स्थितिबाट आत्मनिर्भर छ। यसले छिमेकी गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशलाई समेत निकासी गर्दछ। माथिल्लो पहाडी भेगमा मौलिक रैथाने उत्पादन हुँदै आएको छ। कुल गार्हस्थ उत्पादनमा समान सम्बन्ध राख्ने कृषि र उद्योग लुम्बिनी प्रदेशमा तीव्र गतिमा विकास भइरहेका क्षेत्र हुन्। भैरहवा क्षेत्र लगायत आसपासका तराईका जिल्ला औद्योगिक लगानीको हबका रूपमा अग्रस्थानमा छन्। उत्पादनमूलक र सेवामूलक उद्योगको विकासका लागि यस क्षेत्रलाई मुलुककै सम्भावनायुक्त स्थान मान्न थालिएको छ। उद्योग सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार र अनुकूल वातावरण भएकै कारण पछिल्ला वर्षमा यो क्षेत्रमा उद्योग खुल्ने क्रम तीव्र छ। आर्थिक भविष्य उज्यालो देखेर नै पर्यटन र वस्तुगत उद्योगका लागि यस क्षेत्रले राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गरिरहेको छ। 3 दशक अघिसम्म यो क्षेत्रमा चामल, गहुँ, तेल लगायतका खाद्यान्नमा आधारित उद्योगको बाहुल्य थियो। अहिले ठूला र अत्याधुनिक प्रविधिका सिमेन्ट, छड उत्पादनमा यो क्षेत्रमा औद्योगिक क्रान्ति नै आएको छ। 2 दशकको अवधिमा नेपालको कुल सिमेन्ट उत्पादनमा 40% र छड उत्पादनमा झण्डै 50% योगदान लुम्बिनी प्रदेशबाट छ। स्वदेशको आफ्नै चुनढुङ्गा उत्खनन गरी क्लिङ्कर उत्पादन सहितको सिमेन्ट उत्पादन गर्ने नेपालका 12 मध्ये 6वटा ठूला सिमेन्ट उद्योग यसै प्रदेशमा छन्। 2 दर्जनको संख्यामा क्लिङ्कर उत्पादन गर्ने सिमेन्ट उद्योग छन्। यसैगरी नेपालमा सञ्चालनमा रहेका 18वटा छड उद्योगमध्ये 9वटा यसै प्रदेशमा छन्। भैरहवा लुम्बिनी सडक खण्ड, भैरहवा भूमही हुलाकी सडक, भैरहवा बुटवल सडक खण्डमा जताततै औद्योगिक विस्तारसँगै सहरीकरण तीव्र छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, 6 लेनको बेलहिया बुटवल व्यापारिक मार्ग, विशेष आर्थिक क्षेत्र, मोतीपुरमा प्रस्तावित ठूलो औद्योगिक क्षेत्र, 4 लेनमा निर्माण भएको भैरहवादेखि लुम्बिनी हुँदै कपिलवस्तु सडक, भैरहवाको बेथरीदेखि अमुवा हुँदै बुटवल पूर्व पश्चिम राजमार्गमा जोडिने 4 लेनको सडक, देवदह मणिग्राम मानपकडी सूर्यपुरा हुँदै लुम्बिनी जोड्ने बुद्ध सर्किट सडक लगायत पूर्वाधारले लुम्बिनीलाई औद्योगिक लगानीको हब बनाएका हुन्। अझ इतिहास बोकेका बुटवल धागो कारखाना र लुम्बिनी चिनी मिल यो प्रदेशका महत्त्वपूर्ण गहना हुन्। हाल बन्द अवस्थामा रहेका यी उद्योगको सञ्चालन मार्फत प्रदेशलाई समृद्धिको बाटोमा डोर्याउन सकिन्छ। भारतीय नाकाहरूसँग जोडिएका भैरहवा, कृष्णनगर, नेपालगञ्ज र अन्य साना नाकाहरूबाट पश्चिमी क्षेत्रका विभिन्न पहाडी जिल्लाहरू, पोखरा र काठमाडौँसम्म व्यापारिक गतिविधि भइरहेका छन्। स्थानीय स्तरमा हुने परम्परागत औद्योगिक उत्पादन पनि यस क्षेत्रको आर्थिक समृद्धिको संवाहक हो। शिक्षाको दृष्टिले लुम्बिनी प्रदेश एक राम्रो गन्तव्य हो। आधुनिक र व्यावसायिक विषयको उच्च तहको पढाइ हुन थालेपछि लुम्बिनी प्रदेशमा देशभरका विद्यार्थीको आकर्षण बढेको छ।
अहिले केन्द्रीय क्याम्पसमा मास्टर्स लेभलको 3वटा प्रोग्राम र अब 4वटा प्रोग्राम चलाउँदैछौँ यसपालिबाट र ब्याचलर्स लेभलको 4वटा प्रोग्रामहरू चलिरहेको छ। यो विश्वविद्यालयमा जति कार्यक्रमहरू सञ्चालन गर्छौँ त्यसमा सबैभन्दा पहिलो प्राथमिकता त बौद्ध विषयलाई नै प्राथमिकता दिन्छौँ र अन्य विषय सञ्चालन भए तापनि अन्य विषयमा पनि बौद्ध विषयका केही विषयहरूलाई केही अंशहरूलाई हामीले राख्छौँ। र हाल विश्वविद्यालयमा विद्यार्थीहरू, टोटल विद्यार्थीहरू 2000 को हाराहारीमा छ र केन्द्रीय क्याम्पसमा मात्रै अहिले 250 जना जति विद्यार्थी अध्ययनरत छन् र विश्वविद्यालयले ब्याचलर्सदेखि विद्यावारिधिसम्म कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र अहिले बौद्ध अध्ययन विषयमा मात्रै विद्यावारिधि छ भने अन्य फ्याकल्टीहरूमा अहिले मास्टर्स लेभलको मात्रै प्रोग्राम चलिरहेको छ। विशेष गरी हामी अहिले यहाँ लुम्बिनीमा चाहिँ, रूपन्देहीमा चाहिँ 3 ठाउँमा हामी केन्द्रित छौँ। बौद्ध अध्ययनको हिसाबले दृष्टिकोणले लुम्बिनीमा यो केन्द्रीय क्याम्पसलाई स्थापना गर्दै लैजाने, त्यसकारणले बुद्धिस्ट फ्याकल्टीको अफिस पनि, केन्द्र पनि यहीँ नै छ र बुटवलको सिटी कलेज छ बेलबासमा र त्यहाँ चाहिँ faculty of humanities and social साइन्सलाई केन्द्रित गरेर चाहिँ त्यहाँको प्रोग्रामहरू सञ्चालित छन् र देवदहमा faculty of social applied sciences भन्ने फ्याकल्टी चाहिँ हामीले देवदहमा सञ्चालन गरिरहेका छौँ। यसरी 3 ठाउँमा केन्द्रित गरेर यसैबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
यो मात्र होइन, नेपालमा संस्कृत शिक्षालाई सर्वसुलभ बनाई संस्कृत वाङ्मयभित्रका आध्यात्मिक मूल्य मान्यता तथा उदात्त भावलाई समयको माग अनुरूप प्रवाहित गराउने उद्देश्यले स्थापना भएको नेपाल संस्कृत विश्वविद्यालय पनि यही प्रदेशमा छ। संस्कृत शिक्षाको संरक्षण तथा उन्नयनका लागि दाङ जिल्लासहित देशका विभिन्न स्थानका संस्कृत शिक्षा प्रेमीहरूको उल्लेख्य योगदान रहेको छ। उच्च शिक्षामा करिब 20,000 विद्यार्थीलाई पढाउन सक्ने क्षमता रहेको प्रदेशमा अन्य दुई विश्वविद्यालय पनि छन्। लुम्बिनी बौद्ध विश्वविद्यालय विश्वभरका आम नागरिकका लागि चासोको शैक्षिक केन्द्र हो। प्रदेशले आफ्नै मातहतमा रहने गरी सञ्चालनमा ल्याएको लुम्बिनी प्राविधिक विश्वविद्यालय पनि अर्को शैक्षिक हब हो। यसका अलावा प्रदेशमा सीटीईभीटी अन्तर्गतका 45वटा शिक्षालय छन्। 12 कक्षासम्म पढाइ हुने 644 माध्यमिक विद्यालय छन्। सामुदायिक 88, आङ्गिक 16 र निजी 80 गरी 185वटा क्याम्पसले उच्च शिक्षा प्रदान गर्छन्। लुम्बिनी प्रदेशमा चिकित्सा शास्त्रदेखि सूचना प्रविधि र प्राविधिक विषय पढाइ हुने गुणस्तरीय शिक्षण संस्था पनि छन्। आर्थिक, सामाजिक तथा राजनैतिक दृष्टिले अग्रस्थानमा रहेको लुम्बिनी प्रदेश संघीय शासन व्यवस्थाको असल अभ्यासमा छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले समेत महत्वपूर्ण रहेको यो क्षेत्रको पर्यटन प्रवर्धन गरी मुलुककै अर्थतन्त्र सुदृढ बनाउने अभियानमा जुटौं।